मेरो मृत्यु र मलामी, यो त्यति बेलाको सिनबाट यो कविता सुरु भएको छ। एउटा मृतदेह दैलोबाट बाहिर निकालिँदैछ, एउटा मृतदेहलाई अन्तिम क्षणमा बाहिर निकालिँदैछ र त्यो त्यहाँको सिनदेखि लिएर खरानी हुन्जेलसम्म सिन मैले वर्णन गरेको छु र सुरु गरेँ मेरो कविता है त। टु लावा लस्करहरू लगाए काँधी काठ, हाँसिरहेछन् कोही, रोइरहेछन् कोही, गोहीका आँसुहरू। टु लावा लस्करहरू लगाए काँधी काठ, हाँसिरहेछन् कोही, रोइरहेछन् कोही, गोहीका आँसुहरू। लगियो शमशान घाट, चढाइयो चितामा, लौ चाँडो गरौँ पानी पर्ला, दियो मुखाग्नि सल्काइयो आगो। लग्यो शमशान घाट, चढाइयो चितामा, लौ चाँडो गरौँ पानी पर्ला, दियो मुखाग्नि सल्काइयो आगो। निकालिए खुकुरीहरू गिर्न लागे मेरा मृतदेह निर्दयी पोँडेहरू। निकालियो खुकुरीहरू गिर्न लागे मेरा मृतदेह निर्दयी पोँडेहरू। मेरो निश्चल शरीर सुरा सेवन गर्दै अट्टहास। कोही घोचिरहेछन् मलाई हरिया बाँसहरूले, कति निर्दयी यी पोँडेहरू जलिरहे जलिरहे जलिरहे। कोही घोचिरहेछन् मलाई हरिया बाँसहरूले, कति निर्दयी यी पोँडेहरू जलिरहे जलिरहे जलिरहे। माछाका बुढाहरू झुत्ती खेलिरहेथे केही तलतिर बगेका पानीमा। माछाका बुढाहरू झुत्ती खेलिरहेथे केही तलतिर बगेका पानीहरूका यी चोक्टाहरूमा। हेरिरहे माथि आकाशतिर धुवाका मुस्लाहरू, हेर्दा हेर्दै विलिन भयो नील गगनमा। हेरिरहे माथि आकाशतिर धुवाका मुस्लाहरू, हेर्दा हेर्दै विलिन भयो नील गगनमा। अनन्त क्षितिजमा धुवाहरू, घाट सुनसान शान्त थियो। बगिरहेथ्यो नदी सधैँ सलल, बगिरहेथ्यो नदी सधैँ सलल। र एउटा कविता यसरी लेखिएको छ भित्रबाट, र यहाँ धेरै कविताहरू छन् र तपाईँहरूले मन पराइदिनु भयो, सुनिदिनु भयो। र विशेष अब यहाँदेखि उता मेरो भन्नु त अब केही छैन, कविता आइसकेको छ। र तपाईँ सबैलाई धन्यवाद दिँदै फेरि अघिल्लो दिन फेरि यहाँहरूसँग भेट्न सकौँ भन्दै कामना राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।